हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि धेरै दिनको विश्रामपछि फाइनल्ली सन्चो भइसकेको छु साथीहरू। अलिअलि गाह्रो त भइरहेछ र पनि यतिको त अब सहन सकि नै हालिन्छ होइन। 100मा 80% चाहिँ म निको भइसकेँ अनि अब 20% चाहिँ हुन बाँकी नै छ। अनि के भन्दै थिएँ भने आज चाहिँ जनै पूर्णिमा रक्षाबन्धनको दिन बहिनीले चाहिँ घरमा होइन यति धेरै रक्षाबन्धनको सामानहरू ठिक्क पारेर बसिरहेको थियो। भाइ नै गायब भयो, भाइ साथीहरूसँग कहाँ गएको थाहा छैन। अनि म चाहिँ आइपुगेको छु मेरो साथीको घरमा। मेरो साथीको आज बर्थडे पनि हो नि त, अनि क्वाटी खानको लागि बोलाउनु भएको थियो। अनि मेरो साथी चाहिँ श्रेष्ठ नेवारको घरमा त क्वाटी त एकदमै मिठो हो नि त होइन, क्वाटी खानुपर्छ। कति दिन भइसक्यो मुख पारेको, अनि त्यही भएर आउनु चाहिँ म अघि नै आएको थिएँ कि, अनि भिडियो नगरी भित्र गएँ। आमामा यति धेरै रमाइलो छ, यति धेरै रमाइलो छ। मलाई भ्लग बनाउनु मन लाग्यो क्या साथीहरू। आज भ्लग नबनाउने भनेर आएको, तर भ्लग बनाउनु मन लाग्यो किनभने कति धेरै मान्छे हुनुहुन्छ साथीहरू, मेरो पुरानो साथीभाइहरू, पुरानो छिमेकीहरू। फर्स्टमा हामी यता बस्थ्यौँ नि त, त्यतिखेरको एकदमै मिल्ने मिल्ने दिदीहरू साथीहरू। अनि म पनि अलिकति भ्लग बनाउँ न भनेर भ्लग स्टार्ट गरेँ। हाम्रो क्वाटी र हाम्रो के भन्छ हाम्रो ग्याङ चाहिँ देखाउन चाहन्छु साथीहरू। अनि ह्याप्पी रक्षाबन्धन, ह्याप्पी जनै पूर्णिमा। ल साथीहरू, यहाँ चप्पलहरू देखेरै गेस गर्न सक्नुहुन्छ, यहाँ चप्पल देखेको छैन कति हुनुहुन्छ भनेर। पुरै ग्याङ छौँ हामी होइन। अनि धेरै दिनमा बाहिर निस्किँदा त ओ my God कति चाहिँ रमाइलो लागेको के म त। अनि यो चाहिँ हो हाम्रो सुन्दर नगरी बेलबारी। हाम्रो क्वाटी खाने ग्याङ हेर्नु है गाइस, कस्तो तन्केको, उताबाट गर्छु ल गाइस। हाम्रो
ह्याप्पी जनै पूर्णिमा, रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन पनि हो। खोइ उता भन्नु हुँदैन, बर्थडे गर्ल
It's my birthday also.
जाँड छानेको छाने हुनुहुन्छ यहाँनिर।
यही
खानु क्वाटी।
आजको स्पेसल।
मैले चाहिँ अहिले भर्खरै घरमा आमामा उसिनेको अन्डा खाएर आएको कि, त्यही भएर कस्तो पेट फुलिरहेछ हौ।
खाली पेटमा
एउटै खाएको खाना त त्यो दबाई खाँदा पानी यति धेरै खाँदा खाली पेटमा खानु। सेतो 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 हजुर
तिमीलाई नेपालको झन्डा के
उसिनेको अन्डा खोइ भन्दै हुन्छ हौ।
हामीलाई अन्डा दिनु।
मैले चाहिँ खाएर आएको हौ घरमा। लास्ट अरे आज यस्तो चिज खानु मन लागेको है, अझै एक महिना खानु मिल्दैन हौ मैले त यस्तो चिजहरू। एकजनाको बर्थडे हो आज यहाँनिर, मलाई चाहिँ यहाँ टिका, रातो टिका, मन्दिरको प्रसाद चाहिँ अघि खाइसकेँ, टिका चाहिँ बल्ल बल्ल हुँदैछ है। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो फेभरेट फेभरेट कुराहरू चाहिँ खान नमिलेर यहाँ तर अलिअलि खाइदेऊ खाइदेऊ भन्दा नि कस्तो त अस्ति दुखेको त उयोहरूले क्या डरले नि कस्तो खाने मन नलाग्यो के, अलिकति खाइदिउँ कि जस्तो लाग्दा नि होस् होस् खाँदिनँ जस्तो हुँदो रहेछ हौ, खानै सकेको छुइनँ म। मेरो फेभरेट कुरा छ्याङ अनि कोक, ओ my God, मनपर्ने कुराहरू खान नपाउँदा रुन मन लागिसक्यो है। गिफ्ट चाहिँ छैन, गिफ्ट चाहिँ गिफ्ट चाहिँ अर्को दिन ल्याइदिन्छु ल। गिफ्ट सरी सुत्दा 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 अनि भर्खरै अघि उठेपछि त फेसबुक कहाँबाट हेरेको छु म, अरू बेला त टिकट मात्रै हेर्थेँ। साथीको बर्थडे बिर्सेर यस्तो छ।
नजिकको नानीहरू त आएन त हौ।
अनि टिका लगाइदिने मान्छे कहाँ गयो? कसले लगाइदिने? अनि तपाईँले पनि लगाइदिनु पर्ने नि।
आज मेरो बर्थडेमा त टिका लगाइदिने।
अहिले पछाडि दिन्छु, अहिले देख्दैन होला नि त तिमीहरू।
नो नो नो, यहाँ मिल्दैन उयो चाहिँ।
त्यही हो।
अलि उठाएर देखाइदिनु पर्यो तपाईँ, छिटो ल्याउनु न, आमाले गरेको देखाउनु।
आमाले फेरि मलाई डबल पैसा दिनुहुने भयो।
होइन, अहिले छैन पो निकालेको।
अहिले छैन।
बिचरा छैन निकालेको। मऱ्यो भने खै क्यामेराम्यान क्यामेरा कहाँबाट आउनु?
अनि डबल टिका लगाइदिनु भयो नि त।
आओ, तिमीहरू नाच्न जाने पनि टिका लाउन आओ।
ए अँ, त्यो दुइटालाई चाहिँ लगाइदिनु न। ए होइन, छ
मान्छेलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
टिका लाउनु।
अनि ल सानो मान्छेले आशीर्वाद दिनु लाग्दैन होला हौ।
अनि ठुलो नै सानो नै आशीर्वाद भनेको सबैको लाग्छ
लु निरोगी हुनु।
होइन? अनि समाजको पछाडि, समाजको पछाडि आशीर्वाद दिने त यहाँ।
आँटेको कुरा होस्।
अहिले किन गर्नु? फेरि गर्ने यसमा जाने। हुन्छ हुन्छ।
अब मेरो बर्थडेमा मेरो साथीलाई रक्षाबन्धनको भाग मेरो बहिनीलाई, मेरो प्यारी साथीलाई
यो
है त, तिमीलाई झन् धेरै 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 शुभकामना। मेरो बर्थडेको दिन आइपुग्यो, खुसी लाग्यो।
खाली हात अरे
खाली हात के हुन्छ, मन खाली
अहिले आधै दिन्छु, बर्थडेको दिन
के भन्नु के अरे?
आमाले पनि अलिकति लगाइदिने हो के।
प्रिया सोधे रे परमेश्वरा
मेरो आमाले दिएको आशीर्वाद राम्रो राम्रो आशीर्वाद
कति बज्छ नि त, सुनिहाल्छ नि। पठाइदिनु।
हुन्छ आमा, भाग्यमानी मान्छे हुन्छ
खै अनि मेरो फोन चाहिँ
भाग्यमानी मान्छे म जति भाग्यमानी त को होला र?
आउट
आमामामा धन्यवाद।
हेर्नु रवि उसको भिडियो भइरहेको छ त्यहाँ।
म यो थुक्पा चाहिँ खाँदिनँ नि नानी, थुक्पा चाहिँ खाँदिनँ नि, बडी मात्रै खान्छु।
उता बिना खान्छ अरे, बढी खान्छ। अगाडि कम्ती पारिदिनु।
सबै थोक बाँड्नु पर्ने छ हौ म त।
गोमा एकला गोमा एकला नाच्दैन त। ढङ्गले उ त्यहाँ बनाउँछ भिडियो, नाच्देऊ त एकचोटि।
नमस्ते। त्यही राखेको होला त्यो उयसमा।
लैजाऊ।
हात
म त निमेर आँखा काप्नु त। भल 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 भल
उता
त कस्तो देखिएछ नि। म त यहाँ त राम्रै रातो न रातो देख्छु, पहेँलो न पहेँलो।
राम्रो देख्छ। मेरो आमालाई झन् कति राम्रो देखेको छ यहाँनिर है।
ए राम्रो निधार नि मेरो चाहिँ।
तपाईँको सानो, मेरो अनुहारै ठुलो छ नि त आमा, त्यही भएर कत्रो देखिन्छ क्या। लुती हुँदा नि अनुहार ठुलो छ कि। आम्मा बिचरा बाटो नभएर कहाँ कहाँबाट नाङ्दै हिँडेको होला। चेस गरौँ न।
हाम्रो बर्थडेको चेस है।
गर्दा कस्तो छ हँसेर।
वाउ, कस्तो यम्मी यम्मी बास्ना आउँदैछ है, म चाखिहाल्छु।
हजुर पिरो भएन, ल्याउ त बेटा तिम्रो खोर्सानी।
दामी। उता फेरि बेग्लै रमाइलो छ है, रमाइलो गर्दैछ, हाँस्दै त भिडियो गरेपछि त हाँस्दै छोड्छ। के हुँदैछ त्यता पछाडितिर? रत्यौली खेल्न थालिसक्यो साथीहरू। क्वाटी देखाइदिन्छु बरु मेरो। गाइस म चाहिँ एकछिन चोक पुगेर आएको, कस्तो गिफ्ट पे गरेर आएँ नि त, अनि कस्तो मन खल्लो न खल्लो कस्तो नराम्रो लागेको थियो। मेरो बर्थडेमा चाहिँ बर्थडे नै नगर्दा नि मेरो साथीले के के दिनुहुन्छ, अनि मैले सानो तर एकदमै विशेष मेरो साथी जस्तै खास कुरा ल्याएको छु, राम्रो कुरा गिफ्ट। यहाँ कस्तो रमाइलो रमाइलो कुरा गरेको बेला चाहिँ भिडियो गरिदिनु रहेछु क्या म। के भन्नु अरे छिटो, यहाँ बर्थडे गर्लको चाहिँ यस्तो छ लुगा, अनि के भन्नु अरे
अनि
म त लाउरेकै बुढी, लाउरेकै बुहारी, लाउरेकै छोरी हो भन त।
त्यस्तो भन्नु अरे मैले, तर म चाहिँ भन्दिनँ होइन, म लाउरेको बुढी हो, लाउरेको छोरी हो भनेर चाहिँ ढाँट चाहिँ देखाउँदिनँ है।
भन्नु अरे, तर हो नि फेरि,
हुनु चाहिँ हो,
हुनु चाहिँ हो, तर म त्यस्तो चाहिँ भन्दिनँ।
तर भन्दिनँ, तर भनिसकेँ।
तर हो
यता घुमाऊ, क्यामेरा घुमाऊ न।
भन्नै पर्दैन, लुगै लगाइदिइसकेको छ यस्तो खतरा।
अरू जे भए पनि
तर हामी फेलेलेले गरेर चाहिँ हिँड्छौँ, तर हिँड्छौँ। कसले के गर्छ हिँड्छौँ।
के गरेर हिँड्छु अरे
यहाँ मेरो सबै साथीहरू हेर्नु होला है गाइस हो।
फेलेलेले।
फेलेले
ऊ मेरो प्यारी साथी फेरि लास्टमा आइपुग्नु भएर गिफ्ट हेर्नु न कस्तो ब्युटिफुल ल्याइदिनु भएछ।
नाटक नगर्नु है तपाईँ, योभन्दा धेरै राम्रो गिफ्ट उयो गर्नुहुन्छ कि, तर हैसियत साथीको हैसियत यति नै भ्याएको अरे क्या,
बिचरा मेरो साथीलाई मेरो बर्थडे हुन्छ भनेर मलाई नै थाहा थिएन। मेरो साथी बहिनीहरूले सरप्राइज केक लिएर आउनु भएछ, गिफ्टहरू लिएर आउनु भएछ।
मलाई पनि थाहा थिएन कसम। तर मैले केक काटेको बेला आउनै भएन।
I'm so happy.
अर्को साल चाहिँ म लिएर आउँछु ल,
मेरो साथीलाई नि बर्थडे भनेर चाहिँ थाहा थिएन।
साथी छ नि उसले पनि बर्थडेको विस गरेको
अर्को साल म ल्याउँछु बर्थडे केक। कस्तो बिर्सेको हौ आमामा, कस्तो म त आफैलाई उयो लागिरहेछ। आज प्रियादीको बर्थडे भनेर मलाई थाहै थिएन होइन, फेसबुकमा सबैले फोटो लगाएको देखेर अन्धधुन्दामा पो लगाइदिएको त। देख्नुभयो नि मेरो साथी लाउरेको बुढी नै हो र पनि त्यस्तो घमण्ड केही छैन, नो घमण्ड, सबैसँग मिल्ने हाँस्ने रमाउने, त्यसै यस्तो हामी साथीभाइ हुन्छौँ त गाई। छिटो चेस गर यहाँ,
मरेन होला नि हेर न।
चेस। ग्लास नै यति राम्रो भएपछि होइन साथीहरू, यहाँभित्र हुने चिजहरू म्याटर गर्दैन क्या के छ भनेर। ग्लास चाहिँ यति राम्रो छ, पानी पनि मिठो हुन्छ।
अनि हो त नि,
अब निको भएपछि सबै थोक खाने, अहिले अलिक दिन नखाने।
गाह्रो छ, फेभरेट कुराहरू सबै थोक छ कि, तर म पानीमा झरेँ। दुधको चिया खानु अरे क्या, दुधको चिया। सावर गर्ने रे यहाँनिर, बेबी सावर, बेबी सावर छिटो। Happy birthday to you. के खाइसकेर सबै त खाइसकेर ह्याप्पी बर्थडेको गीत लगाउँदैछ फेरि यहाँ। गाइस हाम्रो यहाँ खतरा भिडियो बन्न जाँदैछ अब यहाँनिर। त्यहाँनिर पुरै कुकर कतिको यहाँ मिल्दा मिल्दै टाइम लाग्ने लाग्छ गाइस। कुकुरको बास्ना लाउँदै यतिको रमाइलो चाहिँ हुनुपर्छ है गाइस बर्थडेमा होइन।
के भयो हामी उठ्नु अनि भन्छ नि त।
1 2 3।
दामी दामी दामी।
ल ल ल ल ल गीतै सुने खाने यार, गीतै बुझे खाएन। बिग्रो रे त्यो टेक खाएर फेरि नयाँ नयाँ देखाइदिनु म पनि भिडियो
म भिडियो गरेको छु, म भिडियो।
छेल्यो नि त हौ।
कसरी हौ? खै भावना भयो कि भएन?
अनि पर्ला जस्तो भइरहेछ, कस्तो हप्प गर्मी भयो। पुरै डान्स भइरहेछ भित्र तिजको गीतमा। टिकटक बनाउने भनेको कस्तो नराम्रो देखेको भित्र त कालो अँधेरो भएर, बत्ती बालो भने पनि कस्तो टल्क टल्किन्छ। अब हामी लाखे हेर्न जाने साथीहरू, लाखे काभ्रेली सम्धिमा यस्तो खतरा टिकटक गर्न यो नि। Oh my God, हाम्रो ग्रुप चाहिँ लथालिङ्ग भयो, अगाडि गइरहेछ कुनै कुनै पर, अनि आधी यता लाखे हेर्न जानु लागेको गाइज।
बन्द गरिदिइरहेको
बर्थडे गर्ल
यहाँ मोबाइलमा।
टिका।
अहिले त फेरि म राम्रो लुगा लगाइहालेँ नि।
राम्रो लुगा लाउनु भयो अब चाहिँ छोरी र लाउरेको वाइफ।
अघि चाहिँ लाउरेको बुढी भए नि, लाउरेको छोरी भए पनि, लाउरेको बुहारी नै भए पनि म सिम्पल लिभिङ हाई थिङ्किङ भएको मान्छे हो होइन।
Oh my God.
अनि के भन्छ, म चाहिँ लाखेमा जाँदैछु है फेरि। आज म बिहानैदेखि जान पाइनँ किनभने मेरो धेरै साथीहरू आउनुभएको थियो।
लाखेमा लाखेको मेन उयो तपाईँहरू नै होइन त?
लाखेको मेन चाहिँ म होइन।
तपाईँहरू नै हो नि त, जे होस् उयो त समिति त तपाईँहरू नै हो नि त हिँडाउने।
हजुर हजुर, हामी नै हो, समितिभित्रको हामी नै हो। अनि आज चाहिँ म बिहानदेखि हिँड्न पाइनँ लाखेमा। सो मेरो दुईवटा छोरीहरू चाहिँ अघि गइसकेको छ ठाकठुकी डान्स गर्नको लागि, नानीहरूको टेक केयर हुन्छ हुँदैन भनेर म फेरि जाँदैछु। आज मैले लाखेमा आउँदिनँ भनेर बिदा चाहिँ मागेको हाम्रो समितिभित्र सबै साथीहरूलाई भनेको पनि थिएँ।
आज मलाई लाखे बनाउँछ अरे।
अनि अचानक मेरो एकदम स्पेसल साथीहरू सबैजना आएर केक काटिदिनु भयो।
साँच्चै अस्ति सुप्रिम पनि भएको थियो। आज स्पेसल डे।
Thank you so much मेरो सबै साथीहरूलाई यही भ्लगबाटै भन्दैछु। अनि त्यसपछि बाई बाई सानी। त्यसपछि अहिले म छोरीहरू के गर्दैछ, कहाँ हिँड्दैछन् नाचेर भनेर एकचोटि हेर्नको लागि जाँदैछौँ। मेरो बहिनी पनि आउँदैछ ब्याक साइड।
पछाडितिर
अनि हामी
आधीभन्दा धेरै साथीहरू अगाडि गइसक्यो।
एक डेढ घन्टा लाखेलाई साथ दिएर फेरि आउनेछौँ फर्केर भन्दै आजको साथीको भ्लगबाट म बिदा हुन्छु।
ला मोबाइल झार। अब हामी लाग्यौँ।
Bye bye.
कहाँ बिदा अहिले हो?
ए अझै लाखेमा पनि भेट हुनेछ है।
लाखे सँगसँगै गएपछि त लाखे हेर्नु परेन, कहाँ बिदा?
लाखे हेर्दै हेर्दै अब एकछिन आज हाम्रो साथीलाई पनि लाखे एकदमै मनपर्छ, त्यही भएर अस्तिदेखि बोलाउनु म पनि हिँड्छु भन्दै हुनुहुन्थ्यो, तर समय नमिलेको कारणले पानी आएर हाम्रो लाखे पनि पुरा दिन हिँड्न पाएको छैन अहिलेसम्म।
भर्खरै जन्मेको मान्छेलाई लगिदिएको। राम्रै भएको छैन मौसम त्यस्तै खालको भएर है।
मैले पानी जत्रो देखेर नै हुँदैन मौसम त्यति राम्रो भएको छैन। अब आज चाहिँ ठिक ठिकै भएको थियो, किनभने आज मेरो जन्मदिन भएर होला पानी नै परेन बेलबारीमा।
राम्रो मान्छेको बर्थडेको दिन पनि त्यस्तै हुन्छ, राम्रै हुन्छ क्या। हेर्नु त कस्तो गर्मी पनि छैन, उयो पनि छैन, घाम पनि छैन, पानी पनि छैन, शीतल।
अनि हामी अहिले चाहिँ ठ्याक्क हाम्रो गोमा पौडेल सिस्टरको घर छेउ पुगेको छौँ है।
ऊ गोमाले हेर्दैछ परबाट। अँ है, लु अब राखिदिउँ ल।
ल हस् हुन्छ,
नेवार ड्रेस सबै धुनु भएको रहेछ फेरि ठिकै। आज चाहिँ साथीहरूले पनि गाह्रो छ हौ, चिसै छ दिदीको। कहाँ राख्नु हौ मोबाइल पनि फेरि यहाँ देखाउनु देखाउनु।
छोड न मम्मीलाई दिइहाल्छु क्या फर्स्ट। लाएर जाने हो त?
अनि तपाईँहरू चाहिँ नलाउने अरे, लाउँदिनँ म।
अनि लाउँदिनँ म, मेरो मैलै मैला छ क्या।
त्यो त यहाँ यति देखाउँछु मात्रै। तपाईँको मैला उरेज नदीको चिसै रहेछ बिचरा।
ए धोएछ? म त कहाँ धोएँ त अनि।
अँ यो एउटा त्यति देख्ने। अब तपाईँहरूसँग अर्को दिन जाँदा चाहिँ खै राम्रो देखिँदो रहेछ नि,
सुरु कहाँबाट, यहाँबाट हो?
भइरहेछ त नि।
ए
अब यहाँ उयोहरू पनि चाहिन्छ नि त, माला साला
अँ, कानको माथि टाउकोमा लाउने, अँ हाको पटासी सबै एक दिन।
सबै चाहिन्छ। सबै लाएर म अर्को
ल
एक दिन चाहिँ साथीहरूसँग जान्छु कि, अनि म सबै थोक लगाएर जान्छु। अहिले चाहिँ अलिकति लगाइ मात्रै हिँडेको।
लु रेजिन आऊ त।
साडी खोलिदिएँ, अब मेरो साथीहरू चाहिँ नलाउने रे, अनि म मात्र किन लाउनु है। यो चाहिँ मेरो रेजिनाजीको घर हो। कति ढिलो गर्छ गर्छ के गर्छ गर्छ के साथीहरू पनि। यहाँ हाम्रो भेना चाहिँ यहाँ मेवा झार्दै हुनुहुन्छ।
भेलाको छ साली
सालीको लागि भनौँ भने दिदीले त्यही लट्ठीले हान्नुहुन्छ होला भनेको, नखेदाउने रे सालीकै लागि रे। कति धेरै पाकेको रहेछ हौ आमामा।
उयोमै पर भन्दा भक्ति
मेवा भयो त, मेवै मेवा।
बुढो भएको होइन नि भाइ, यो त झन् साह्रो नर
यो चाहिँ भेनाले धेरै दुःख गरेर झार्नु भएको चाहिँ म लान्छु। भेना यो दाना झार्न चाहिँ धेरै दुःख पर्यो नि त, त्यही भएर म लान्छु।
दुःख लाग्छ अरे।
अनि भेनाको यहाँ धेरै मेहनत छ नि त, अनि म लाने भनेको हिँड्दै जानु पर्यो साथीहरूसँग भनेको गाह्रो भयो मलाई, टाढा रहेछ। म चाहिँ यहाँबाट फर्केर मेरो स्कुटी लिन जाँदैछु। भरे फेरि एकछिनको रमाइलोले फेरि कति दिन थला पर भन्दा गाह्रो छ नि त, त्यही भएर म चाहिँ स्कुटी लिएर जानु पर्यो। फेरि मेरै घरतिरै रहेछ क्या लाखे हुने पनि, अनि टाढा छ, स्कुटी लिएर जानुपर्छ। लाखे खोज्दै हामी सफारीमा।
छोरीहरू हरायो।
छोरीहरू लाखे हराएर अब कता छ भनेर पुरै सफारी डुलिँदै हामी नि। सुप्रिम
हो त भन्ने
भेट्यो, लाखे भेट्यो, लाखे बेला भयौँ।
के भयो
हाम्रो छोरीहरूको चाहिँ यहाँ लुगा खुस्कियो अरे, बिजोग छ हौ, फेरि बनाउँदैछ। हाम्रो छोरो चाहिँ यहाँ लाखे भइसक्यो है। लाखे के हो, उसलाई के भन्छ? लाखे भन्छ होला।
जोकर हौ,
ए जोकर भइसकेछ फेरि।
हेर्दैन देख्छ।
जोकर आमा, अनि के छ डर नलागेको? पहिला हामी त थरथर काम्दै कुद्थ्यौँ त हौ।
आज टिभी पैसा बोकेर आएको थिएन होला अनि छुटेर अनि
बधाई दिन्न त्यो। लाखे फोटो पनि खिच्ने हो लाखेसँग। मेरो भाइ पोहोर त तिमी लाखे थियौ नि।
मैले पर्समा बोकिआएको।
ए आज रेस्ट फेरि हमारी पोहोर त ऊ लाखे हुँदाखेरि कति हिँडेँ नि त म।
अब भोलि कवीर स्कुलमा
इसिकाले नाच्यो हौ, इसिकाले।
यसलाई चाहिँ के भन्छ?
को को
ढोल
नेवारी बाजा हाम्रो बेलबारीको प्रिन्ट हेर्नुहोस्।
नेवारी बाजा।
देखेन हौ यहाँ।
उल्टो पो देखिँदो रहेछ त।
नेवारी भाषामा
ए अँ बेलबारी, यो बेलबारी ल्याएको माथिको।
होइन, तलको चाहिँ बेलबारी, माथिको चाहिँ नेवार।
ए ठिक छ ल।
फोटो ओइ फोटो खिच्छ अरे ल।
पानी पर्यो, मैले फोटो खिच्ने बेला पानी पर्यो। ओ लाखे अनुहार हेर्ने भनेको यहाँ आउनु, यहाँ छिटो मेरो उयो भिडियो। किन अनुहार हेर्ने भनेको अनुहार हेर्नु मिल्दैन भनेर यहाँ जिस्काएर लाखेले लान्छ अरे हौ मलाई त। लाखेसँग फोटो नखिच्नु, यो भिडियो फोटो खिच्छु ल। पानी परेर हाम्रो ग्रुप त यहाँ सफारीमा उकुस मुकुस भएर लुकिरहेको छ है, निदाइसक्नु। रातो र चन्द्र सूर्य उल्टो हात भइरहेछ।
लाखे आजको लागि सक्यो, अब हाम्रो चाहिँ छुट्ने बेला हुन्छ।
नमस्ते गरिदिनु म त।